हाम्रो नेपालमा धेरै जस्तो लेडिजहरू विवाह गरिसके पछाडि एक वर्ष पछाडि अथवा 2 वर्ष पछाडि अथवा दुई तिनवटा बच्चा बच्चीहरू जन्माइसके पछाडि पनि धेरै जस्तो अरूसँग चाहिँ पहिला जाने, भागेर जाने, घरमा बच्चा बच्चीहरूलाई एकदम दुःख दिने गरेको चाहिँ एकदमै धेरै पाइन्छ साथीहरू। आखिर यो चाहिँ किन हुन्छ त भन्दाखेरि साथीहरू, आज मैले तपाईहरुलाई दुईटा कुराहरू भन्ने छु, एउटा चाहिँ सेक्सको बारेमा र एउटा चाहिँ आफ्नोपनको बारेमा। यो दुईटा कुराले गर्दाखेरि तपाईहरुको श्रीमतीहरू चाहिँ बाहिरतिर बिग्रिने र तपाईहरुलाई छोडेर अरू केटाहरूसँग चाहिँ पहिला जाने, भागेर जाने र अरू केटाहरूसँग चाहिँ यौन सम्पर्क राख्ने चाहिँ धेरै गर्ने गर्छन् साथीहरू। साथीहरू, मेरो नाम हो बुद्ध बहादुर, तपाईहरु हेर्दै हुनुहुन्छ मिस्टर बुद्ध युट्युब च्यानल। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। एउटा कुरा के हुन्छ भनेदेखि आफ्नो श्रीमतीलाई चाहिँ खुदै आफू श्रीमानले नै विवाह गरेर या अरू केटाहरूसँग जानको लागि चाहिँ बाध्य बनाउने गर्छन् के। जस्तै अब घरमा दुई तिनवटा बच्चा बच्ची हुन्छ अथवा भर्खर भर्खर चाहिँ अब सुत्केरी भएको हुन्छ हैन, सानोतिनो बच्चाहरू हुन्छ, त्यो बच्चाले लेडिजहरूलाई एकदमै टेन्सन दिइराखेको हुन्छ। त्यो बेलामा पनि छोरा मान्छेहरूले सोच्दैनन् कि बाहिर गएर उनीहरू चाहिँ आफ्नो एकलौटी काम गरेर घरमा आउने अनि बाहिरबाट आउँदा अलिकति भए पनि नसा गरेर आउने अथवा घरमै आएर नसा गर्ने, श्रीमतीलाई के कुराको कमी भएको छ, के कारणले गर्दा श्रीमती चाहिँ निराश भएकी छिन् भन्ने कुराहरूलाई चाहिँ वास्तै नगरिकन उनीहरूले जब श्रीमतीहरू चाहिँ आफ्नो ठाउँमा सुतिराखेको बेलामा उनीहरू यौन सम्पर्कको लागि जान्छन् र आफ्नो श्रीमती राजी नहुँदाखेरि पनि उनीहरूले जबरजस्ती तरिकाले चाहिँ यौन सम्पर्क राख्छन्। त्यसो गर्दाखेरि साथीहरू के हुन जान्छ भनेदेखि तपाईहरुको श्रीमतीको मनभित्र तपाईले चाहिँ उनीहरूलाई माया नगरेको, तपाईहरुले चाहिँ मात्र सेक्सको लागि उनीहरूलाई चाहिँ विवाह गरेको जस्तो चाहिँ उनीहरूले फिलिङ गर्छन् र उनीहरूको मन चाहिँ तपाईहरुदेखि चाहिँ अघाएर बाहिरतिर अरू केटाहरूसँग चाहिँ उनीहरूले चाहिँ मन डुलाउन थाल्छन्, ताकि तपाईभन्दा एकदमै राम्रो बेस्ट साथीहरू मिलोस् भनेर। र अर्को कुरा साथीहरू के हुन्छ भनेदेखि कुनै कुनै लेडिजहरू यस्तो पनि हुन्छ, तपाईहरुले उनीहरूलाई राम्रो व्यवहार गर्नुभएको छ तर पनि उनीहरू पहिला जाने गर्छन्। त किन भन्दाखेरि तपाईहरुले उनीहरूलाई दिन नसक्ने यौन सन्तुष्टि है त, उनीहरूमा चाहिँ एकदमै यौन चाहिँ चाहना धेरै आएको हुन्छ। तपाईहरुलाई चाहिँ 1-2 मिनटमै तपाईहरु चाहिँ पुरै अब तपाईहरुको वीर्य निकाल्नुहुन्छ, तपाईहरु थाकिहाल्नुहुन्छ र उनीहरूलाई दिन चाहिँ सक्नु हुँदैन उनीहरूले चाहेको जस्तो यौन सन्तुष्टि। त्यसै कारणले गर्दाखेरि साथीहरू धेरै महिलाहरू चाहिँ पहिला जाने बिग्रिने पनि गर्छन्। र अर्को कुरा साथीहरू, तपाईहरुले जति पनि नराम्रो सेक्स भिडियोमा हेर्नुहुन्छ होला तपाईहरुले हैन, अब पुरै अब खुट्टा अब यस्तै माथि राखेको, अब डल्लो बनाएर अब यौन सम्पर्क गरेको, अब यतापट्टि कोल्टो पारेर अब हैन यताउता अब सबै कुराहरू अब पोजिसन पोजिसन बाहिर गरेको हुन्छ त्यसमा हैन। अनि तपाईहरुले चाहिँ पुरा लङ चाहिँ अब एकदमै अब लङ टाइम चाहिँ यौन सम्पर्क राखेको हुन्छ त्यो भिडियोमा, किनकि त्यो भिडियोमा साथीहरू कहिल्यै पनि रियल हुँदैन हो, यौन सम्पर्क गरेको रियल हुन्छ साथीहरू, तर तिनीहरूले कमसे कम पनि 30 देखि 50 वटासम्म भिडियोलाई सुट गरेर त्यो भिडियोहरूको मेन मेन पार्टलाई चाहिँ जोडाएर एउटा भिडियो चाहिँ बनाएर हालेको हुन्छ। जस्तो अहिले हामीले यो भिडियो बनाउँदाखेरि पनि 5वटा भागमा 5 पटक भिडियो सुटिङ गरेर त्यस पछाडि मात्रै यो भिडियोलाई जोडेर एउटै भिडियो बनाएको हुन्छ। तर यो भिडियो हेर्दाखेरि चाहिँ एकैचोटि चाहिँ सुटिङ गरेको जस्तो हुन्छ साथीहरू। त्यस्तै चाहिँ साथीहरू तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो घरको श्रीमती चाहिँ एकदमै सोझो, गाउँघरमा घाँस दाउरा गर्ने अथवा बजारमा भए पनि बच्चाहरूसँग भुलेर बसेको श्रीमतीलाई तपाईहरुले के गर्नुहुन्छ भन्दा अघिपछि सधैँ नर्मल तरिकाले यौन सम्पर्क गरिराख्नु भएको आफ्नो श्रीमतीलाई चाहिँ तपाईहरुले जब नराम्रो फिल्महरू हेर्नुहुन्छ, नराम्रो भिडियोहरू हेर्नुहुन्छ, त्यसमा जुन जुन तरिकाले यौन सम्पर्क गरेको छ र त्यसमा चाहिँ अलिकति लामो समयसम्म यौन सम्पर्क गरेको छ, त्यस्तै चाहिँ तपाईहरुले चाहिँ बाहिर जाने भेग्राहरू नराम्रो नराम्रो चाहिँ अब टाइमिङहरू बढाउने, ट्याब्लेट ल्याउने अनि आफ्नो घरको चाहिँ सोझो सिम्पल तरिकाले बसेको श्रीमतीलाई चाहिँ तपाईहरुले त्यो ट्याब्लेट युज गरेर चाहिँ उनीहरूसँग यौन सम्पर्क राख्ने, उनीहरूको मनमा इच्छा नभए पनि तपाईहरुले जबरजस्ती भए पनि यौन सम्पर्क गर्ने। अनि त्यस पछाडि तपाईहरुले जब हिजो अस्ति चाहिँ सिम्पल गरे पनि हुने, त्यस पछाडि तपाईहरु चाहिँ दारू खाने, नसा खाने हैन, रक्सी खाने र त्यस पछाडि तपाईहरु रक्सी खाइसके पछाडि आएर आफ्नो घरको श्रीमतीको भावनालाई नबुझ्ने र तपाईहरुले उनीहरूलाई चाहिँ पोजिसन बाई पोजिसन यदि उनीहरू चाहिँ राजी नहुँदाखेरि पनि तपाईहरुले जबरजस्ती यौन सम्पर्क गर्ने गर्नुहुन्छ साथीहरू। यसो गर्दाखेरि तपाईहरुको पार्टनरलाई तपाईहरुले गरेको माया चाहिँ उनीहरूले बुझ्न पाउँदैनन् र श्रीमतीहरू चाहिँ एउटा राम्रो असल जीवनसाथीको खोजीमा चाहिँ भौतारिँदै उनीहरू चाहिँ बाहिर अरूसँग चाहिँ माया प्रेम गरेर पहिला चाहिँ धेरै जाने गरेका छन् साथीहरू। र अर्को कुरा हुन्छ, जति पनि अब आफ्नोपनको कुरा गरौँ है त, अब जति पनि विदेशतिर हुन्छ, उहाँहरूको श्रीमती पनि अलिकति धेरै नै अरूसँग विवाह गरेर गएको अथवा उहाँले आउने बेलामा चाहिँ उहाँले जम्मा गर्न दिएको पैसाहरू गरगहनाहरू लिएर चाहिँ धेरै जस्तो चाहिँ भागेर जाने, पहिला जाने, अरू केटाहरूसँग जाने, घरको दुई तिनवटा बच्चाहरूलाई पनि मतलबै नगरिकन जाने गर्नुहुन्छ। यस्तो के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँहरू टाढा हुनुहुन्छ भने पनि सधैँ फोन कन्ट्याक्टमा चाहिँ रहिरहनु होला। किनभनेदेखि कुनै पनि लेडिजहरूले साथीहरू तपाईँहरू आडामा उनीहरूको साथमा रहन्जेलसम्म तपाईँहरूको आवाज आफ्नोपन के हो भन्ने कुराहरू बुझेका हुन्छन् र तपाईँहरू जब टाढा हुँदै जानुहुन्छ त्यस्तै साथीहरू हाम्रो नजिकमा जो छ बढी हामीसँग टच जो हुन गएको छ हामीहरूले चाहिँ हाम्रो मनले चाहिँ उसैलाई नै चाहिँ माया गर्न थाल्छ र अलिकति टाढा भएको मान्छे आफ्नो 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 जो भए पनि जति नै नजिकको मान्छे भए पनि हाम्रो मनले चाहिँ त्यति खास मान्ने गर्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू विदेशीको श्रीमतीहरू चाहिँ धेरै भागेर जाने चाहिँ गर्छन् साथीहरू। केटी मान्छेहरूलाई साथीहरू अरू केही पनि चाहिँदैन। यदि तपाईँहरूले उनीहरूलाई उनीहरूको मनभित्र आएको यौन इच्छा चाहिँ तपाईँहरूले राम्रोसँग टाइम टाइममा पुरा गरिदिनु भएको छ, तपाईँहरूले उनीहरूलाई चाहिँ अब पैसाको कुराहरूमा चाहिँ एकदमै राम्रो तरिकाले मेन्टेन गरेर राख्नु भएको छ, आफ्नो फ्यामिलीलाई बाहिरतिर पनि बेला बेलामा टाइम टाइममा चाहिँ घुमाउन लिएर जानुभएको छ। किनकि उनीहरू पनि घरभित्र बस्दा बस्दै एकदमै माइन्ड एकदमै खराब भएको हुन्छ साथीहरू हैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूले त्यो तिनवटा कुरामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो श्रीमतीलाई मेन्टेन गरेर राख्नु भएको छ भनेदेखि तपाईँ त के 7 जन्ममा पनि तपाईँहरूले त्यही बुढीसँग विवाह गर्नुहोस्, तर तपाईँहरूको श्रीमती कहिल्यै पनि अरूसँग विवाह गरेर जाने त के अरूसँग अरूको मुखमा एकपटक नजर पनि जुदाएर हेर्न सक्दैन साथीहरू। किनकि जति पनि उनीहरूले चाहेको कुराहरू छ त्यो चाहिँ सबै कुरा चाहिँ तपाईँहरूबाटै उनीहरूले पाएको हुन्छ। र म तपाईँहरूलाई बार बार भन्दै आएको छु साथीहरू, यौन सम्पर्क भनेको तपाईँहरूले आफ्नो पार्टनरसँग हमेसा दिनदिनै गरिराख्नुपर्छ भन्ने छैन साथीहरू। यौन सम्पर्क भनेको मात्रै हाम्रो दिमागमा आउने एक प्रकारको भूत हो, त्यो चाहिँ एउटा घरबार बिगार्ने भूत हो साथीहरू। त्यसैले गर्दा जब तपाईँहरूको पार्टनर पनि तपाईँ पनि एकदमै खुसी राजी हुनुहुन्छ त्यो बेलामा मात्रै चाहिँ तपाईँहरू दुईजनाले आजसैदेखिबाट अथवा बिहानैदेखिबाट चाहिँ तपाईँहरूले सरसल्लाह गरेर तपाईँहरूले यौन सम्पर्क गर्ने गर्नुहोस्। किनभनेदेखि साथीहरू यसो गर्दाखेरि तपाईँहरूको पार्टनरले पनि तपाईँहरूलाई यौन सन्तुष्टि दिन सक्नुहुन्छ र तपाईँहरूले पनि उनीहरूलाई चाहिँ यौन सन्तुष्टि चाहिँ राम्रो तरिकाले दिन सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरूले उनीहरूसँग जबरजस्ती तरिकाले यौन सम्पर्क गर्नुभएको छ भनेदेखि उनीहरूको यौनिको घर राम्रो तरिकाले खुल्न पाउँदैन र तपाईँहरूलाई पनि राम्रो सन्तुष्टि मिल्न पाउँदैन। यदि तपाईँहरू उनीहरूसँग एकदमै क्लोज हुनुहुन्छ, उनीहरूको मनमा चाहेको उनीहरूलाई यौन सम्पर्क गर्न मन लागेको दिनमा यौन सम्पर्क गर्नुहुन्छ भने तपाईँहरूले पनि उनीहरूले पनि तपाईँहरूलाई जब यौन सम्पर्क गर्ने बेलामा तपाईँहरूलाई अलिकति इमोसन दिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू दुवैजनालाई यौन सन्तुष्टि मिल्ने धेरै सम्भावना हुन्छ साथीहरू। र तपाईँहरूको लाइफ पनि तपाईँहरूको पार्टनरसँग अलिकति लङ टर्मसम्म चाहिँ तपाईँहरूको जान सक्छ साथीहरू। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्ने गर्छ? यदि हाम्रो भिडियो मनपर्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूले आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्ने टाइम चाहिँ कसरी बढाउने भन्ने बारेमा चाहिँ एकदमै तपाईँहरू भिडियोहरू सर्च गर्दा गर्दै थाकिसक्नु भएको छ भने हाम्रो च्यानलमा मैले थुप्रै भिडियोहरू अपलोड गरेको छु, तपाईँहरू त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अहिलेको लागि नमस्कार साथीहरू, जय नेपाल।